भाँचेको।
कसले थाहा छ? तिम्रो मामा राजेन्द्र मामाले साइकल सिक्छु भन्दै मलाई साइकलको पछाडि राखेर रुखमा लगेर डङरङ्ग ठोकाइदिएर खाना पनि हामीले आज दुईजना बुढाबुढीले कति खाएछौँ साथीहरू। एक कुकर खाना खाएर हाम्रो दिदीले फेरि खाना बसाल्नु पर्ने स्थिति।
त भगवान छ मेरो कान्छो छोरो त रुँदै रुँदैन भनेको थियो बाउले। यामा अस्ति एक दिन मलाई तिरीमिरी देखाइदियो लो भयो।
मिठो आयो ओइ।
अनि औषधि खान थाल्नु।
कति भन्ने हजुर त, कति भन्ने?
Hello, namaste and welcome back to Shivansh family vlog. This is me, your dear 10 years Sabi Rimal with another new vlog.
मिठो पो रहेछ है यो त, मिठोवाला पो रहेछ यो।
So फेसमा सेतो सेतो देख्नु भयो होला है। आज चाहिँ मैले रासै रास सनस्क्रिन लगाइदिएको के, अनि बिहान बिहानै धेरै चर्को घाम लागे जस्तो हुने।
स्कुलमा पनि खानुपर्छ है।
अनि पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ शिवांश चाहिँ टन्न औषधि खान थालिरहेको छ, म देखाइदिइहाल्छु है। हिजो चाहिँ अब शिवांश स्कुलमा तेकान्जो सिकिसकेपछि एकछिन साथीसँग खेल्छु भन्दा भन्दै लडेर चाहिँ फेरि हात भाँच्नु भयो है।
खानु परेन। मिठो आयो ओइ।
अनि औषधि खान थाल्नु।
कति भन्ने हजुर त, कति भन्ने?
जानकारी दिनु पर्यो नि त, मेरो छोरालाई के भएको छ कसो भएको छ भनेर अपडेट दिनु परेन। भोलि पर्सि हजुरले पनि हेर्सिन्छ, हजुर मामु बाबा जत्रो भएपछि यो भिडियो हेर्सिन्छ नि त, अनि थाहा हुन्छ हजुरलाई। अनि ऊ दादालाई चाहिँ कति खिचेको कति भनेको भनेर झर्को लाग्यो रे क्या, बुझेनौ? अँ औषधि खाँदै यो कस्तो मिठो कि नमिठो वाला हो?
यो चाहिँ मिठो रे, चाट्न त चाट्ला।
ए यो मिठो वाला रहेछ। अनि यो आजभोलि त के हो, बच्चाहरूको पनि छुन नपाइकन हातहरू पटिङ पिटिङ भाँचिन्छ।
कस्तो पखाल्नु पर्छ, म पखाउँछु।
अनि फेरि हामीलाई त खोइ, हामीले चाहिँ 15 चोटि भाँचिँदा नि त्यसछिकै के हो त्यो नेपाली कागज लाएर सक्यो पुगो
मामु हजुरको पहिला हात भाँचेको थियो
थियो। अनि नेपाली कागज टाँस दिनुभयो मेरो ठुलो मम्मीले, बस ओके, हात हड्डी त्यसै सिधा बनाइदिए।
भाइ, हजुरको पनि भाँचेको
कसले थाहा छ? तिम्रो मामा राजेन्द्र मामाले साइकल सिक्छु भन्दै मलाई साइकलको पछाडि राखेर रुखमा लगेर डङरङ्ग ठोकाइदिएर हातै भाँचेको। अनि अझै नभन्नु घरमा बुवा मामुलाई नभन्नु रे।
उनीहरूले भनेको।
मैले अनि अर्को ठुलो बा ठुलो मामुलाई भनेको, सानो दाइलाई भनेको, त्यो पसलवाला फल
अनि त्यसपछि राजे मामालाई गाली गरे,
कहाँ गरेन के हो राजे मामा भने, राजेन्द्र भन न।
राजेन्द्र मामालाई गाली गरे।
ल ओइ
पिल है पिल,
तिम्रो विष्णु प्रसाद रिमाललाई त थाहा भएन होला मेरो हात कतिखेर भाँचियो कतिखेर भयो, पुरै बिजनेस म्यान बनाएको थिएँ।
गयो ल, अझ अलिक खाने हो, आयो भने
पानी पुरै नखाने।
तिमी ए मलाई चाहिँ यो कान्छो छोरोले चाहिँ जस सहयोग गर्छ जस्तो छ, जस मेरो राइट ह्यान्ड बनेर
त टाबेले म टाबेल यहाँ छ,
पिल त अट्दैन मलाई, केडेर मेरो घाँटीमा।
टाबेलले म पुस्नु
टवलले पुस्छ अरे।
मामु
हजुर
मेरो पिल त मेरो घाँटीमा अड्किँदैन, पेटमा सिधै जान्छ।
अँ मलाई चाहिँ त्यस्तो औषधि खान कस्तो गाह्रो हुन्छ छोरो, आमा बमिटो होला जस्तो हुन्छ, के भएको मलाई चाहिँ।
मामु भाइलाई भनेको कि भाइलाई हेर्ने क्या, भाइ भाइ के हुन्छ मामु भने।
हजुर अलिकति पुस न टवेलले त्यो चिसो।
मामु होइन भनेको है मामु, ए मामु फनी लाग्दो रहेछ है।
पुस्दिनँ।
तिमी के एक्सर्साइज गरेको छोरो साना?
हात भाँच्ने एक्सर्साइज,
के को एक्सर्साइज हो यो?
यो हात भाँच्ने एक्सर्साइज हो, हात भाँच्ने एक्सर्साइज।
के भन्नु छ हजुरलाई, भन नि त।
भाइको एक्सर्साइज हात भाँच्ने एक्सर्साइज हो, त्यति हो।
अब अलिकति थोरै कम चकचक गएछ ल।
ल फिङ्ग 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 गर्यो।
1 hour later.
दिदी कहिले हो मेरो गीत गाएको हालिदियो भनेर शिवानले भन्दै, हल्ले के गीत गाउनुभएको थियो नि यस्तै हट हो कि पट भन्ने, अँ अनि युट्युबमा आयो भनेर।
कुन गीत ए हो क्युटी भएर हो। आमै हाँसिदिएको फेरि।
हो दिदीले के गर्नु थालिस्यो?
हेर त्यहाँ, हेर हेर हेरेको ध्यान दृष्टिले हेरे हा।
एउटा सानो काम थियो अनि हामी चाहिँ यहाँ अचानक छोरो सोरो बोकेर म यहाँ दिदी कहाँ आएँ। यहाँ आएपछि अलिक सजिलो हुन्छ कि यसो बजार सजार दौडिन पनि, त्यहाँ चाहिँ अलिक टाढा छ, छोरो रोइहाल्यो भने दौडेर आउन सजिलो हुन्छ भनेर। अनि हामी
छोरो फेरि मा रुनको नि पराकाष्ठ रहेछ। मेरो छोरा त भगवान छ, मेरो कान्छो छोरा त रुँदै रुँदैन भनेको थियो बाउले। यामा अस्ति एक दिन मलाई तिरिमिरी देखाइदियो, लो भयो पराकाष्ठै रहेछ नि। हाँस्या त फेरि घरिघरि
तिमीले अनि तिरिमिरी झ्याइ बनाइदेऊ रे दिजूलाई, त्यस्तो गर्न चाहिँ हुन्न क्या छोरो, त्यस्तो चाहिँ गर्नुहुन्न है।
खुब रुएर फेरि स्वर पनि हुरुक्कै त्यो भित्रै तानेर के स्वर पनि अझ
अब मामु छोरो भएर दिजूको घरमा के के फुल छ, बोट बिरुवा, खुर्सानी सुर्सानी सबको
के बरु यसलाई सुताइदेऊ न एउटा के ओछ्याएर के को बिचरा।
भिडियो बनाउने ल। अब यहाँ दिदीको अलिकति फुलबारी सेयर गरौँ, कति राम्रो क्या, वाउ। आज चाहिँ म यहाँ दिदी कहाँ आएर टक्क लाएर दिदीले बनाएका खानेकुराहरू खान थालेँ है। दिदीले के के बनाउनु भएको छ, माम छ, फर्सीको मुन्टा छ, भिन्डी अनि आलुको अचार, दाल। वाउ, अब पहिला टेस्ट गरौँ है त कस्तो छ भनेर, त्यहाँदेखि म भन्छु तपाईँहरूलाई। सबैभन्दा अगाडि सबैभन्दा चाहिँ पहिला अचारको टेस्ट बताइदिनु पऱ्यो, अरू भने सेम टु सेम हो सबै कुरा। वाउ वाउ छ है। आज चाहिँ यतिको खाना 3 चोटिसम्म थपेर खाइन्छ साथीहरू। ओके, भिडियो लास्टसम्म हेर्नुहोस् र भिडियो मन परिहाल्छ तपाईँलाई, मन परेपछि लाइक कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, जताततै सेयर गरिदिनुहोस्। र नयाँ साथीले फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने please subscribe my channel please. खाना त थप्नु पर्यो त, खाना पनि हामीले आज दुईजना बुढाबुढीले कति खाएछौँ साथीहरू। एक कुकर खाना खाएर हाम्रो दिदीले फेरि खाना बसाल्नु पर्ने स्थिति आयो। हेर्नु त यहाँ दुईवटा आमा छोरा चाहिँ भोकै छ।
5 लिटरको कुकर बसालेको थिएँ है, बसाल्नु त मैले चामल जति हालेको
त्यहाँ त्यो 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 ठुलो कुकरमा बसाले खाना दुईजनाले सर्लक्कै, अनि यहाँ अर्को कुकरमा बसाल्नु पर्ने स्थिति आयो।
5 लिटरको कुकर थियो है,
5 लिटरको खाइयो है,
स्याप्रै चामल।
गाह्रो छ गाह्रो। अब यो हामी त पाहुना लाग्न जान नि साह्रै गाह्रो पो हो त, लज्जित अवस्थामा आउनु पर्यो त। यहाँ चाहिँ दिदी निन्द्रामै हुनुहुन्छ। हामी खाना खाएर 2 घन्टा जति सुत्यौँ, अनि त्यसपछि उठेर चाहिँ अनि एकछिन पार्लर जान थालेँ। मैले त यो थ्रेडिङ पनि यो प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै भएको थियो होइन, त्यसपछि त मैले गरेको थिइनँ क्या। भनेपछि त अब तपाईँको उताको 9 महिना यताको 5 महिना जोड्नु न कति भयो होइन। सो अब चाहिँ यसो राम्री पनि बन्नु पऱ्यो भनेर अनि पार्लर जान थालेँ, अनि भिडियो बनाउनु थालेँ। दिदी फेरि हाँसेर, त्यसपछि म हाँस्न थालेपछि त फेरि मलाई केही कुराले हाँसो लागेर हाँस्न थालेपछि त रोक्नै गाह्रो हुन्छ क्या, आफूले आफूलाई चिमटेर घाउ बनाए पनि हाँसो उठ्छ क्या त्यस्तो। सो मैले भोइस ओभर गरेको। So let's go to the parlour.
चोक्टादी तल र अब यो
तर्सिन चाहिँ किन पर्यो पानीपुरी खाँदा।
एउटा बुढो आउँछ कि मयुर चलाएर।
साथीहरू, यो सिजनको आँप चाहिँ खान थालियो। कस्तो छ पहिला म टेस्ट गर्छु। वाउ, असाध्यै मिठो छ मेरो त।
3 hours later.
राम्रो धेरै हेल्प हुन्छ हामीलाई।
ल बाई बाई,
ल बाई बाई।
बाई।
ल ल जाऊ।
साँच्चीकै छोड्ने है?
फेरि भाइ भनेर लिन आउनु पाउँदैन नि।
ल साँच्चीकै छोड्ने है मामु?
दिन्छ इदालाई दिन्छ, इदाले चोराइरहेको छ दिन्छ।
दिए भोलि लिन आउँछु हामी।
लिनै पाइँदैन दिइसकेपछि त।
Bye bye.
Bye bye. तपाईँलाई लिन आउँछ।
बाई भोलि।
जाऊ अगाडि कि यो ठाउँ अट्दैन नि कालु।
भाइले किन बाई बाई गरेको भाइलाई?
अगाडि आउन, अगाडि आऊ, यता अगाडि आउन तिमी।
तिमी भाइ छोडेर नि भाइ के गर्छ, कसरी बस्छ? जाऊ,
Bye bye. Bye bye.
Bye bye.
कस्तो चराले आची गर्दैछ।
Bye bye.
Bye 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 bye, जाऊ जाऊ,
Bye.
हामी भोलि आउँला।
अनि किन दिएको त यो?
काम गर्नु पर्दैन हजुर, आरामसँग बसिसु। उता भाइलाई लात्ताले लाग्ला। अनि भाइ हजुरले नि काम गर्नु पर्दैन, हजुर पनि आरामसँग बसिसो
काम गर्नुपर्छ भाइले।
है। हजुर पनि आराम। शिवान
म केलाको
म काम गर्नु अर्को काम गर्नु थालेको।
सबै सबै हले केलाको चाहिँ मैले सबै।
डिनर बनाउने टाइम भयो साथीहरू है। बेलुका चाहिँ मलाई किन किन डिनर आजभोलि बनाउन अल्छी लाग्छ क्या। अनि त्यसो आज चाहिँ फेरि यो काहीँ काहीँ सुनेको थिएँ, अनि मैले त्यही तरिकाले पकाउन थालेको। सोयाबिन आलु पकाएर अनि लास्टमा चाहिँ गुन्द्रुक पनि हालिदिने क्या, अनि छुट्टै टेस्ट हुन्छ अरे। अनि त्यही तरिकाले मैले बनाउन थालेको, हेरौँ कस्तो हुन्छ। सो मेरो चाहिँ डिनर झन्डै झन्डै अब तयार पनि भयो, माम पाकिसक्यो, तरकारी पाक्दैछ। अनि त्यसपछि यति भएपछि चाहिँ खाइन्छ। ओके, भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। अनि भिडियो चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। नयाँ साथी फर्स्ट टाइम आउनु भएको छ भने please subscribe my channel. Okay, thank you so much for watching us guys. Thank you, love you all, see you on another vlog. Bye.